हेलो हाई नमस्ते, म हुँ तपाईँकै खाडीको चाउरे। खाडीको चाउरेको ब्लगमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। बेलुकाको समय आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन। आजभोलि म युट्युबतिर होइन लाइभ आउनु पनि पाइरहेको छुइनँ होइन, अनि कतिपय साथीहरूको लाइभमा पनि जानु पाइरहेको छुइनँ। तर पनि हजुर सबैजनालाई धेरै धेरै माया सम्झना छ। धेरै साथीले सोचिराख्नु भएको होला कि खाडीको चाउरे आजभोलि कहाँ गएछ, कता हराएछ भनेर धेरैजनाको चासो होला नि होइन। तर पनि हजुरको भिडियोहरू मैले प्ले गरिदिइरहेको छु। म फ्री हुने टाइममा, मेरो फुर्सदको टाइममा होइन। आजभोलि मेरो अलिकति समय पनि के छ भने नाइट ड्युटी परेछ। नाइट ड्युटी पनि त्यो पनि फेरि म एक्लै छु। एक्लै हुने कारणले अब फेरि अब दोकान पनि बन्द, दोकान पनि छ, दोकानमा बस्नु पऱ्यो। डेलिभरी आयो भने फेरि डेलिभरी पनि दोकान बन्द गरेर डेलिभरी जानुपर्छ। त्यसै कारणले गर्दा म आजभोलि अझ व्यस्त छु। सो हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो भिडियो हेरेर सबैजनाले यति धेरै माया साथ सपोर्ट गरिदिनु भएको छ। हजुरहरूको मैले कमेन्टहरू हेरेर हुन्छु, कतिपयको कमेन्ट मैले रिप्लाई गर्नु पाएको छुइनँ, रेस्पोन्स गर्नु पाएको छुइनँ। नरिसाउनु होला, मेरो कमेन्टको रिप्लाई गरेन फल्नाले खाडीको चाउरे ठुलो भयो भन्ने तपाईँहरूको मनमा कहिले पनि नलिनु होला। खाडीको चाउरे तपाईँहरू सबैजनालाई म सम्मान व्यवहार गर्न चाहन्छु। तपाईँहरू सबैजना मेरो लागि सबै सम्मान, उच्च सम्मान छ। सबै तपाईँहरू सम्पूर्ण मेरो जो जति मेरो भ्युवर्स लगायत मेरो सम्पूर्ण आफन्त लगायत को को हुनुहुन्छ, मेरो टिकटक, फेसबुक, युट्युब जोसुकै हुनुहुन्छ, इन्स्टाग्राम, सबैजनालाई जो जतिजना हुनुहुन्छ मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण मेरो साथीभाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष विषय केही पनि छैन, त्यही हजुरहरूलाई मैले चाहिँ अब आजभोलिको मेरो जुन आफ्नो बिजी बाजुतको कारण लगायत आफ्नो समस्याहरूको कारणले गर्दा म प्राप्तसँग लाइभमा तपाईँहरूसँग भलाकुसारी गर्न पाइरहेको छुइनँ होइन। हजुरको लाइभमाहरू पनि आउनु पाएको छुइनँ र प्लस मेरो लाइभ पनि ओपन गर्नु पाइरहेको छुइनँ होइन। अब के गर्नु, समय र परिस्थितिले गर्दा मान्छेलाई होइन, हरेक समय मान्छेको लागि एकै नास नचल्दो रहेछ। त्यसै कारणले गर्दा पहिला जस्तो हजुरहरूसँग मजाले बसेर भलाकुसारी गर्न मलाई अहिले निकै नै गाह्रो छ। र अहिले मेरो पसलमा चाहिँ अहिले चाहिँ के भइरहेछ भने अब मेरो दोकान चाहिँ अहिले चाहिँ अब व्यवसाय बिजनेस पनि अहिले एकदमै व्यापार एकदमै कम्ती भएको छ। त्यस कारणले गर्दा अब साहुहरूले भन्दैछ कि पसल सेल गर्ने भन्ने कुरा छ होइन। अब के थाहा भोलि के हुने थाहा छैन, अब आफ्नो नोकरी जाला जस्तो छ होइन। त्यसै कारणले अब आफ्नो नोकरीभन्दा ठुलो कुरा त होइन, अब युट्युब लाइभ भएन होइन। त्यसै कारणले गर्दा तर पनि तपाईँहरूको फुर्सदको समय मैले हजुरहरूको भिडियोहरू मैले सबैजना कतिपयको भिडियो प्लेलिस्ट चलाइदिइरहेको छु र कतिपयको भिडियोहरू मैले ब्लगहरू प्ले गरिदिइरहेको छु। कतिपय ठाउँमा कमेन्ट गरेको छु, कतिपय ठाउँमा कमेन्ट गरेको छुइनँ। तर पनि हजुर सम्पूर्णलाई मेरो उच्च सम्मान धन्यवाद। तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएको छ, जो जतिले मलाई भिडियो हेरिदिनु भएको छ र जो जतिले मलाई कमेन्ट गरेर हौसला साथ सपोर्ट प्रदान गरिराख्नु भएको छ, यहाँहरूप्रति मेरो उच्च सम्मान सदा सर्वदा। र मैले चाहिँ अहिले यो विषय चाहिँ म हल्का बाहिर डेलिभरी गर्नु निस्केको थिएँ, अनि यसो अलिकति यहाँ बसेर भिडियो गर्ने ठाउँ छ यहाँनिर, अनि ठाउँ रहेछ, अनि त्यही भएर यसो हल्का बसेर भिडियो छोटो मिठो यसो साथीहरूलाई सम्झिहालौँ न त भन्ने लाग्यो। त्यही भएर चाहिँ मैले यो छोटो भिडियो हजुरको लागि नै बनाइरहेको छु। कृपया हजुरहरूले पुरा भिडियो स्किप नगरी सुनिदिनु होला। मेरो कुरा मैले भन्नु खोजेको र मैले बताउनु खोजेको कुराहरू पक्कै पनि हजुरहरूले बुझि नै हाल्नुहुन्छ होइन। मभन्दा हजुरहरू सबैजना अग्रज हुनुहुन्छ, मेरो कुराहरूलाई पक्कै पनि हजुरहरूले मनन गर्नुहोला र मेरो समय र परिस्थिति र मेरो प्रब्लमलाई बुझिदिनु होला। हजुरहरू सबैजनालाई मेरो उच्च सम्मान छ। हजुरहरूले मलाई धेरै माया गरिदिनु भएको छ, धेरै साथ सपोर्ट गर्नुभएको छ होइन। सो हजुरहरूलाई पनि मैले गरिरहेको छु र आउने दिनहरूमा पनि गर्ने नै छु, ज्यानले साथ दिएछ भने पक्कै पनि। सो आजभोलि म यस्तै अलिकति अवस्था समय कारण होइन भनौँ न त्यस्तै हो, कता कता के भइरहेछ, के नमिल्ने के नमिल्ने भइरहेछ र आफ्नो डेली ब्लगहरू पनि मैले अपलोड गर्न पाइरहेको छुइनँ। अनि फर्स्ट अफ अल then हजुरहरूसँग लाइभमा आउनु पाएको छुइनँ। अनि अर्को कुरा भनेको चाहिँ मैले आफूले लाइभ गर्नु पाएको छुइनँ। तर पनि हजुर सबैजनालाई मेरो उच्च सम्मान छ सधैँभरि, हिजो जस्तो थियो र आज पनि त्यस्तै छ र भोलिको दिनमा पनि त्यस्तै नै हजुरहरूलाई सम्मान छ र सम्झना छ, माया छ हजुर सम्पूर्णलाई। र जो जतिजनाले अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भएको छ हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै होइन यो छोटो मिठो भिडियो मैले अब यहीँ नै स्थगित गर्न चाहेँ। सो मैले भन्नु खोजेको कुरा तपाईँहरूले बुझि नै हाल्नुभयो होइन, मिलाएर बुझिदिनु होला। मलाई खासै बोल्न पनि जान्दिनँ, बोल्न पनि आउँदैन, तर पनि हजुरहरूले मिलाएर बुझिदिनुहोस्, मिलाएर सुनिदिनुहोस्। धन्यवाद। अहिलेसम्म मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका नेपाली दाजुभाइ तथा साथीभाइ, आफन्त लगायत मेरो भ्युवर्सहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो भिडियो राम्रो भए पनि नराम्रो भए पनि अहिलेसम्म हेरेर बसिदिनु भएकोमा हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। र विशेष गरी भनेको अब हजुर सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै म अहिलेको लागि बिदा हुन्छु। र जीवन एउटा सङ्घर्ष हो होइन, किनभने मान्छेले गरेपछि भोगिने अनुभव हुने रहेछ होइन। सो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो छोटो बनाउँछु भनेको निकै लामो नै भइहाल्यो। अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु हुने सम्पूर्ण मेरा इष्टमित्र, मेरो साथीभाइ, मेरो दर्शक, प्रिय दर्शकहरूलाई यो धेरै धेरै धन्यवाद। नमस्ते, जय नेपाल। सबैजनाको शुभ दिन होस्। See you next video. Thank you watching. Bye bye.